हालेलुया। कति असल गीत छ है, पापको साँचो मेट्नलाई। जुन पापले गर्दा हाम्रो प्रभु येशू ख्रीष्ट मनुष्यसँग र हामी मानिस बिचको एउटा दूरी थियो, त्यो मेटाउनु निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति आउनुभयो। आमेन। हुन्छ, अब चाहिँ म चाहिँ सबजना चाहिँ आफ्नो खुट्टामा उभिदिनु हुने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। जो जो सक्नुहुन्छ है, अब बच्चा हुनेहरू त बस्दा पनि हुन्छ। सबजना आउँछ नि है यो गीत है? हो, सबजना आउँछ। यसकारण हामी चाहिँ सबैजना चाहिँ मिलेर प्रभुको गीत चाहिँ गाउनेछौँ है त। हालेलुया। कति असल गीत छ है।
आमेन। प्रभुलाई चाहिँ महिमा भएको होस्। आमेन। हालेलुया। आज तपाईँको उपस्थितिमा यस मण्डलीमाथि तपाईँले राख्नुभएको छ, प्रभु, धन्यवाद दिन चाहन्छु। प्रभु, मेरो हृदयको ढोका प्रभु खोल्दछु। अब हामी कुनै पनि बाहिरी सोच सोच्ने छैन। केवल प्रभुमा ध्यान दिउँ है। एकैछिनको लागि, कोही 5 मिनट, 10 मिनटको लागि हामी बाहिरी कुरालाई हामी साइडमा राखेर, बाहिरी कुरा सोच्नको लागि हामीलाई धेरै समय छ, तर प्रभुलाई हामी दिनको निम्ति हामी 5 मिनट पनि हामी प्रभुलाई दिन सक्दैनौँ। किन? एकचोटि प्रभुलाई हामी समय दिएर हेरौँ, आफ्नो हृदय प्रभुलाई दिएर हेरौँ, आफ्नो दिमाग प्रभुलाई दिएर हेर्नुहोस्। प्रभु बोल्न चाहँदै हुनुहुन्छ र यसकारण प्रभुको निम्ति आफ्नो ढोका खुल्नुभएको होस्। मुख खोलेर प्रभुसँग प्रार्थना गर्नुभएको होस्, प्रभुलाई बोलाउनु भएको प्रभु हाम्रो मण्डली जनहरूमा प्रभु तपाईँले बास गर्नुभएको होस्। मण्डली जनको हृदयमा प्रभु तपाईँले बास गर्नुभएको होस्। प्रभु तपाईँको अभिषेक प्रभु तपाईँ पखाल्नु भएको होस्। म तपाईँको अभिषेक चाहँदछु प्रभु। हामी आफ्नो प्रतिभा कलामा केही पनि गर्न सक्दैनौँ, तर हामी जे पनि गर्न सक्ने तपाईँ पवित्र परमेश्वर आराधना गर्छौँ। येशू, येशू, येशू परमेश्वर।
तृष्णा देऊ मलाई पवित्र आत्माको।
हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै पवित्र परमेश्वर प्रभु, तपाईँको पवित्र शक्ति चाहिन्छ प्रभु। हामीलाई प्रभु तपाईँले शान्ति दिनुभएको होस् प्रभु। तपाईँ कति महान परमेश्वर, तपाईँको पवित्र आत्माको प्रेम
योग्य।
पवित्र आत्मा
कति
परमेश्वरसँग।
साँच्चै
नै प्रभु, तपाईँ कति शक्तिशाली।
जिउन चाहन्छु जीवन ख्रीष्टभित्र
हामी केही समय शान्त बसौँ। सुनौँ, प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। प्रियजन, प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। आफूले आफूलाई नम्र तुल्याएर, के कुराको घमण्ड गर्नु छ र? नम्र तुल्याएर प्रभुको निम्ति त्यो हृदयको ढोका खोलिदिनु होस्। धन्यवाद दिन चाहन्छु मेरो पवित्र परमेश्वर बुढा। म हरेक कुराको निम्ति तपाईँ धन्यवाद दिन चाहन्छु प्रभु। कति असल कुरा हो साँच्चै नै तपाईँको महिमा, तपाईँको वचनमा लेखिए अनुसार कति असल कुरा हो। तपाईँ पवित्र परमेश्वरको प्रशंसा गर्नु कति असल कुरा हो। तपाईँ परमेश्वरको महान कृपा, महान अनुग्रह, महान कार्यहरूको वर्णन गर्नु कति असल कुरा हो। धन्यवाद छ प्रभु। हामी जस्तो धुलोलाई, हामी जस्तो केही अर्थहीन व्यक्तिहरूलाई तपाईँले केही अर्थको तुल्याउनु भएको छ। हिलोमा डुबेको व्यक्तिहरू, लछारिएको पछारिएको व्यक्तिहरूलाई चुन्नु हुने प्रभु तपाईँ परमेश्वर धन्यवाद दिन चाहन्छु। निर्बल व्यक्तिहरू, तुच्छ व्यक्तिहरूलाई, हामी जस्तो तुच्छ व्यक्तिहरू तपाईँले छान्नु भएको छ, चुन्नु भएको छ तपाईँको परमेश्वर आफ्नो राज्यको निम्ति प्रभु। यही कुरा पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। हामी किन दिन सक्छौँ र प्रभु? हामी दिन सक्ने भनेको यही आराधना हो प्रभु। आत्मा र सत्यतामा गरेको यही आराधना, जुन कुरा तपाईँको निम्ति एउटा सुगन्धित धूपको रूपमा काम गर्दछ प्रभु। तपाईँ पवित्र परमेश्वरको महिमा तुल्याउनु नै हाम्रो महान उद्देश्य हो प्रभु। धन्यवाद दिन चाहन्छु मेरो प्रभु। यस आराधनामा तपाईँ हामीसँग हुनुहुन्थ्यो प्रभु। साँच्चै नै अब आउने भागमा पनि तपाईँ हामीसँग हुनुभएको छ। तपाईँले लिड गर्नुभएको छ प्रभु। म सब कुरा प्रभु तपाईँको हातमा राख्दछु, आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
एउटा कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ र थाहा छ पनि, उहाँले कृपा र अनुग्रह गर्नुभयो भने कोही मान्छेले नि बिहानी देख्न पाउँदैन। मान्नुहुन्छ? किनकि उहाँ नै हुनुहुन्छ जसले सबैलाई जीवन दिनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले हरेकलाई बिहानी देख्ने मौका दिनुहुन्छ। उहाँले बन्द गरिदिनु कसैले नै आज बिहानी देख्ने मौका पाउँदैन, तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ त्यो प्रेमिलो प्रभु हुनुहुन्छ जसले धर्मी, पापी, आस्तिक, नास्तिक सबैलाई के गर्नुहुन्छ त? उहाँले बिहानी देख्ने मौका दिनुहुन्छ। अनि त्यो बिहानीमा आज तपाईँलाई म भनेका छौँ। आमेन। अनि हामी चलेको हप्ता चाहिँ तपाईँले र मैले के गर्न पाएका छौँ त? परमेश्वरको नामको महिमा गर्न पाएका छौँ आज पनि। आमेन। तपाईँहरू आशिषित हुनुहुन्छ?
आमेन।
खुसी हुनुभएको छ?
आमेन।
आमेन है। हुन्छ ल, मेरो भाइहरूलाई मैले प्रश्न गर्न चाहेँ आज है। हामीले अस्तिको हप्ता के वचन सुनेका थियौँ मेरो भाइहरू?
12।
The vessel that God wants to use.
परमेश्वरको भाँडो होइन? परमेश्वरको भाँडो, कस्तो भाँडोलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामीले सिक्यौँ होइन? हामी प्रभुको हौँ भनेपछि हामी चाहिँ कस्तो किसिमको भाँडो हुनुपर्छ भन्ने कुरा त्यो हामीले सिक्यौँ। आमेन। अनि हामीले त्योबाट के थाहा पायौँ? हामी आदरको भाँडो रहेछौँ कि अनादरको भाँडो रहेछौँ? यदि हामी आदरको भाँडो रहिरहेका छौँ भने प्रभुलाई महिमा होस्। यदि हामी अनादरको भाँडो छौँ भने चाहिँ हामीले वचनद्वारा आफूलाई के गर्नुपर्छ? सिद्ध तुल्याउनुपर्छ। वचन अनुसारको जीवन जिउँदै जानुपर्छ। जब वचन अनुसारको जीवन हुँदै जान्छ, त्यो भित्रको कचराहरू, भित्रको फोहोरहरू त्यो भाँडोको के हुँदै जान्छ? सफा हुँदै जान्छ। अनि जब एकचोटि भाँडो सफा हुन्छ, खाली हुन्छ, त्यसपछि त्यो भाँडोलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? आफ्नो महिमाको निम्ति प्रयोगमा ल्याउनुहुन्छ। आमेन। अनि मैले तपाईँहरूलाई के सिकाएँ? जबसम्म त्यो पुरानो भाँडोमा अझ पनि त्यही पुरानै कुराहरू छ भने यो भाँडोमा, तबसम्म प्रभुले युज गर्न सक्नुहुन्न। कुनै पनि कुरा युज गर्नुभन्दा अगाडि पहिलासम्म भाँडो के हुनुपर्छ? खाली हुनुपर्छ। आमेन। हामी ख्रिस्टमा छौँ, तर अझ पनि बानी व्यवहारदेखि लिएर सबै कुरा पुरानै जीवनमा छ भने प्रभुले हामीलाई कहिले पनि प्रयोग गर्न सक्नुहुन्न। आमेन। हामीले त्यो कुरा सिक्यौँ। अनि म आशा गर्छु हामी सबैजना एकदमै आशिषित भएका छौँ त्यो वचनद्वारा। आमेन। आमेन। आउनुहोस् हामी आजको वचनको शीर्षकमा जाउँ है। प्रभुले चाहिँ मलाई यो वचन अस्ति दिनुभएको थियो है। प्रभुलाई महिमा होस्। म प्रार्थना गर्दा प्रभुले मलाई शब्द मात्र दिनुहुन्छ, बुझ्नुहुन्छ? एउटा शब्द दिनुहुन्छ। अभिषेकको बारेमा भने अभिषेक दिनुहुन्छ, पश्चातापको बारेमा भने पश्चाताप भन्नुहुन्छ, प्रेमको बारेमा भने प्रेम भन्नुहुन्छ। उहाँले मलाई एउटा शब्द दिनुहुन्छ। अनि त्यो शब्द म प्रार्थना गर्दै जाँदा मलाई भित्र, मलाई मेरो सोलमा होइन, मेरो स्थितिमा प्रभुले कति मलाई गवाईहरू, कति मलाई के अरे उदाहरणहरू दिनुहुन्छ। आमेन। त्यही कारण त्यस्तै गरेर अस्ति प्रार्थना गर्दै त मैले प्रभुबाट पाएको यो वचन है। त्यो वचन चाहिँ के हो भने prove your love to God. आमेन। के रहेछ पढ्नुहोस् त, परमेश्वरप्रतिको तपाईँको प्रेम प्रमाणित गर्नुहोस्। आमेन। हुन्छ, हामी पहिलो सुरुमा हामी वचन द्वारा जाउँ है त। मिलन यसरी ठुलो स्वरले पढिदिउँ।
पहिलो यूहन्ना 4:16 यसरी लेखिएको छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ।
आमेन। वचनले के भन्छ त? परमेश्वर स्वयं के हुनुहुँदो रहेछ त?
प्रेम।
प्रेम हुनुहुँदो रहेछ है। अनि जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ, जो परमेश्वर र परमेश्वर उसमा हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ तपाईँलाई र मलाई असाध्यै प्रेम गर्नुहुन्छ, यो कुरा मान्नुहुन्छ?
आमेन।
उहाँले यो प्रेम भन्ने शब्द छ नि होइन, उहाँले यो प्रेम भन्ने शब्दलाई, यो प्रेम भन्ने वचनलाई चाहिँ उहाँले वचनमै मात्र सीमित राख्नु भएन, तर के गर्नुभयो? व्यवहारमा देखाउनु भयो। आमेन। के रहेछ त?
म तिमीहरूलाई प्रेम गर्छु उहाँले भन्नुभयो। उहाँले भन्नु मात्र भएन, तर के गर्नुभयो? आफ्नो व्यवहारमा पनि उहाँले देखाउनु भयो।
व्यवहारमा देखाउनु।
आमेन। युगौँदेखि मानिसहरू के गर्दै आए? सदोम गमोरालाई हेर्नुहोस्, त्यहाँका मानिसहरू के गर्दै आए? पाप गर्दै आए। निन्वेका मानिसहरूलाई हेर्नुहोस्, त्यहाँका मानिसहरू के गर्दै आए? इजरायलीहरूलाई हेर्नुहोस्, इजरायलीहरूले के गर्दै आए? सबैले के गर्दै आए? युगदेखि पाप गर्दै आए। र पापले के गर्छ? मृत्यु ल्याउँछ। त्योभन्दा अगाडि के ल्याउँछ? मृत्यु त प्रोसेसको कुरा हो। मृत्यु त पाप गर्ने बित्तिकै मृत्यु अचानक आउँदैन, त्यो त बिस्तारै बिस्तारै प्रोसेस हुँदै जान्छ। तर के आउँछ त? पापले के गर्छ? परमेश्वरबाट टाढा ल्याउँछ। बुझ्नु भएको छ? अनि पापले चाहिँ परमेश्वरबाट टाढा लिएर गयो, तर परमेश्वरले प्रेम गर्नुभएको खातिर उहाँले आफ्नो पुत्रलाई के गर्नुभयो? हामीमा पठाउनु भयो। र पुत्रलाई हामी सबैलाई के भन्छ? उहाँले केमा ल्याउनु भयो? मिलापमा ल्याउनु भयो। के थाहा? उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। हामी पापी छौँ जान्नुहुन्छ, हामीले पाप गरेका छौँ जान्नुहुन्छ, हामी भोलिको दिन पनि पाप गर्छौँ, he knows. तर उहाँले के गर्नुभयो? हामीलाई आफ्नो पुत्रलाई उहाँले के गर्नुभयो? मिलापमा ल्याउनु भयो। म तँलाई प्रेम गर्छु भन्ने कुरा उहाँले के शब्दमा मात्र सीमित राख्नुभयो, तर केमा देखाउनु भयो? व्यवहारमा देखाउनु। आमेन। उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? म तपाईँलाई बारम्बार भन्छु, कस्तो परमेश्वर हुनुहुन्छ उहाँ? वचनको पक्का परमेश्वर, म्यान अफ गड भन्छ नि, होइन? म्यान अफ वर्ड भन्छ नि। म्यान अफ वर्ड भने के हो? वचनको पक्का मान्छे, जसले जे बोल्छ गर्छ, होइन?
वचनको पक्का।
अनि कस्तो व्यक्तिलाई मान्छेले विश्वास गर्छ? जो म्यान अफ वर्ड हुन्छ, जो चाहिँ वचनको पक्का, जसले भन्छ त्यस्तै गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ कसले के गर्छ त? विश्वास गर्छ। त्यस्तै गरी हाम्रो परमेश्वर चाहिँ कस्तो हुन्छ? वचनको पक्का, is the word of God हुनुहुन्छ। जसले वचन दिनुहुन्छ भने उहाँले पुरा पनि गर्नुहुन्छ। आमेन। अनि उहाँले जे बोल्नुहुन्छ त्यो के गर्नुहुन्छ? उहाँले गर्नु गर्नुहुन्छ।
पुरा।
आमेन। किन? वचनले भन्छ। आज लेख्नुहोस् है, मजाले लेख्नुहोस्। तपाईँ जतिले कपी ल्याउनु भएको छ लेख्नुहोस् है, नल्याउनेहरूले मजाले ध्यानमा सुन्नुहोस्, यसरी सुन्नुहोस् कि तपाईँहरूलाई त्यो वचन याद भएर आओस्। भजन सङ्ग्रह 138:2, तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताका निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। आमेन। उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुने परमप्रभु परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। र अब उहाँको इच्छा के छ तपाईँ र म प्रति? अब हामी पनि जे बोल्छौँ त्यो गरेको उहाँ इच्छा गर्नुहुन्छ। आमेन। आमेन। उहाँ वचनको पक्का परमेश्वर हुनुहुन्छ भनेपछि जसले उहाँले आफ्नो प्रेम व्यवहारमा देखाउनु भयो, अब हामी उहाँलाई पछाडि हामी उहाँको छोराछोरी, अब हामी पनि वचनको पक्का भएको उहाँ चाहनुहुन्छ र हामी पनि जे बोल्छौँ त्यो गरेको परमेश्वरले चाहनुहुँदछ। आमेन। आमेन।
आमेन।
आज हामी कस्तो युगमा जिरहेका छौँ थाहा छ तपाईँलाई? कस्तो जेनेरेसनमा आज हामी जिरहेका छौँ?
आधुनिक युग।
आधुनिक। आमेन। अरू? ओके। आमेन। अरू? हामी आज यस्तो युगमा जिरहेका छौँ होइन, जहाँ वचनको भ्यालु छैन, जहाँ बोलीको भ्यालु छैन। बुझ्नु भएको छ? जहाँ बोलीको भ्यालु छैन, तर के को भ्यालु छ आज? प्रमाणको भ्यालु छ। जसले प्रमाणित गर्न सक्यो त्यो व्यक्तिमाथि वचन मानिसहरूले विश्वास गर्यो। बोलीमा पहिला पहिला थियो होइन, सत्ययुग भन्छ नि हिन्दूमा होइन, के के युग भन्छ, सत्ययुग, द्वापर युग, के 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 युग भन्छ होइन, त्यो बेला थियो जहाँ चाहिँ मान्छेहरूले बोली बोल्ने बित्तिकै विश्वास गर्छ। तर आज त्यस्तो छैन। आज बोलीमा हुँदैन, प्रमाणित गर्नुपर्छ।
प्रमाणित।
आज प्रमाणले चाहिँ देखाउँदछ। बुझ्नु भएको छ? बोली होइन, प्रमाण चाहिन्छ र प्रमाण बिना केही पनि स्वीकार हुँदैन। रिलेसनसिप जस्तो होइन, बुझ्नु भयो? प्रमाण बिना केही पनि स्वीकार हुँदैन। आज त हरेक कुरामा प्रमाण चाहिन्छ। कसैलाई आफूप्रति विश्वास दिलाउन के चाहिन्छ? मलाई मेरो भाइ केशवलाई म प्रति विश्वास दिलाउन चाह्यो भने मैले केशवलाई के गर्न सक्नुपर्छ? प्रुभ गर्न सक्नुपर्छ। केशवले मलाई प्रेम गर्छ भने केशवले मलाई के गर्न सक्नुपर्छ? प्रुभ गर्न सक्छ। उसले मलाई प्रुभ गर्न सकेन भने he doesn't love me, he just saying with mouth. उसले बस मुखले भन्दैछ तर व्यवहारले चाहिँ होइन। बुझ्नु भएको छ? हरेक कुरामा आजकल के चाहिन्छ? प्रमाण चाहिन्छ।
प्रमाण।
आमेन। कुनै कम्पनीमा काम गर्न जानुहोस्, तपाईँको पर्सनालिटी हेरेर, तपाईँको जिउडाल हेरेर, अनुहार हेरेर काम दिन्छ र के गर्छ कम्पनीले? इन्टरभ्यू लिन्छ, एक्सपिरियन्स खोज्छ, प्रमाण चाहिन्छ कम्पनीलाई। यो मान्छे यो कम्पनीमा काम गर्ने योग्य छ कि छैन, यसले यो कम्पनीको अगाडि बढाउन सक्छ कि सक्दैन, यसले कम्पनीमा साँच्चै मेहनतले काम गर्न सक्छ कि सक्दैन, के खोज्छ कम्पनीले? प्रमाण खोज्छ। जब प्रमाणित हुन्छ त्यो व्यक्ति, जब जब इन्टरभ्यूमा प्रमाणित हुन्छ, त्यसपछि त्यो व्यक्ति केमा हुन्छ? काममा हुन्छ, काममा बोलाउँदछ। बुझ्नु भएको छ? बोलीको भरमा म गर्न सक्छु यो काम, म गर्न सक्छु, एउटा वर्कर गयो अरे काम माग्नु गयो अरे कम्पनीमा, म काम गर्न सक्छु यताउति भनेर त्यो भन्ने बित्तिकै उसको बोलीको भरमा उसलाई राख्छ? राख्दैन। तर उसले के देखाउनुपर्छ, के प्रमाणित गर्नुपर्छ त्यो कम्पनीको मालिकलाई? प्रमाण देखाउनुपर्छ। I can do, yes I can do, म गर्न सक्छु, त्यो प्रमाण देखाउन सक्छ।
आमेन। एउटा सम्बन्धमा प्रमाण चाहिन्छ अहिले, चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ। चाहिन्छ।
बिना प्रमाण सम्बन्ध गाँसिन्छ कहिले? बिना प्रमाण गाँसिन्छ भने त्यो सम्बन्ध टिक्दैन केही समयको बाद। तर प्रमाण बिना, प्रमाण सहितको सम्बन्ध छ भने त्यो सम्बन्ध लङ लास्टिङ जान्छ। बुझ्नु भएको छ? एउटा सम्बन्धमा पनि आज प्रमाण चाहिन्छ। तिमी मलाई माया गर्छौ भन्ने प्रमाण छ भनेर सोध्छन् आजकल त, होइन? कसैलाई तपाईँहरू हुनुहुन्छ र I love you भन्नुहुन्छ भने सोध्छ, म कसरी विश्वास गर्ने तिमीले मलाई प्रेम गर्छौ भनेर। आज सम्बन्धमा पनि के चाहिन्छ? प्रमाण चाहिन्छ, होइन? अनि त्यो प्रमाणित गर्नको निम्ति के गर्नुपर्छ? एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई अनि एउटा केटाले एउटा केटालाई प्रेम गर्छ अरे। अब उनीहरूले त्यो म तँलाई साँच्चै प्रेम गर्छु भन्नको निम्ति के प्रमाण गर्नुपर्छ
पैसा।
भन्नु न? के प्रमाण गर्नुपर्छ?
प्रमाण।
होइन, हो, सही हो, होइन? के न के हुन्छ, अब धेरै कुराहरू हुन्छ न। त्यो केटीको बर्थडे याद गर्नु पर्यो, हो कि होइन? रियालिटी हो। त्यो केटीको बर्थडे याद गर्नु पर्यो, चक्लेट डेमा चक्लेट दिनु पर्यो, होइन? कति डेहरू छ, हो कि होइन? भ्यालेन्टाइन डेमा रोज दिनु पर्यो, प्रपोज डेमा प्रपोज गर्नु पर्यो, टेडी डेमा टेडी दिनुपर्ने रे। हेर्नुहोस् है, प्रमाण गर्नको निम्ति थुप्रै झमेलाहरू छ। टेडी डेमा टेडी दिनुपर्ने, प्रमिस डेमा प्रमिस गर्नुपर्ने, म तँलाई कहिले छोड्ने छैन भनेर प्रमिस गर्नुपर्ने रे, होइन? हक डेमा सायद हक दिनुपर्ने होला, होइन? हक दिनुपर्ने होला, होइन? किस डेमा किस दिनुपर्ने रे, रोज डेमा रोज दिनुपर्ने रे। यी सबै कुराहरूमा, सबै दिनहरूमा यी सबै कुरा गर्छ भने चाहिँ त्यो एउटा केटीले चाहिँ बल्ल एउटा केटालाई विश्वास गर्छ, यसले चाहिँ मलाई साँच्ची नै प्रेम गर्दो रहेछ, होइन? आजकल त यदि तँलाई बर्थडे याद छैन भन्यो भने पनि तैँले मलाई प्रेमै गर्दैन रहेछ भन्छ, होइन? भन्नु खोजेको त के हो, हरेक कुरामा के छ? प्रमाण छ। बुझ्नु भएको छ? कोर्टमा जाउँ, कोर्टमा के, कोर्ट केले चल्छ?
प्रमाण।
वकिलहरू के को लागि बसेको त्यहाँ? प्रमाण देखाउनको लागि, होइन? यदि एउटा कोर्टमा प्रमाण छैन भने अपराधी के भन्छ? निर्दोष हुन्छ। निर्दोष चाहिँ के भन्छ त्यो ठाउँमा?
अपराधी।
अपराधी भन्छ। कोर्टमा पनि हेर्नुहोस् त, कत्रो ठुलो प्रमाण चाहिन्छ। प्रमाण भएन भने बिचरा निर्दोष, जसले केही गरेको छैन त्यो अपराधी ठहरिन्छ। तर जसले चाहिँ दुनियाँ ठाउँ दुनियाँ काम गरेको छ त्यो चाहिँ निर्दोष ठहरिन्छ। प्रमाण कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। एउटा श्रीमान श्रीमतीको बिच हरेक दिन प्रमाण चाहिन्छ, चाहिँदैन र? एकअर्काले भनेको मान्ने, एकअर्कालाई आदर गर्ने। यदि गरेन भने के हुन्छ? शङ्का आउँछ। यदि भनेको कुरा मानेन भने के हुन्छ? शङ्का आउँछ। उसलाई आदर गरेन भने के हुन्छ? शङ्का आउँछ। ओहो, यो सायद अर्कैसँग पल्किएको छ होला, अनि यही कारण यो मसँग मैले भने मान्दैन भन्ने हुन्छ। एउटा श्रीमान श्रीमतीको सम्बन्धमा नि आजकल के चाहिन्छ? प्रमाण चाहिन्छ। यदि प्रमाण भएन भने त्यो सम्बन्धमा के आउँछ? शङ्का आउँछ। बुझ्नु भएको छ? मैले भन्नु चाहिँ यही हो, हरेक कुरामा के छ आज? प्रमाण चाहिन्छ। हरेक ठाउँमा प्रमाण बिना के हुँदैन? केही पनि हुँदैन। त्यही कारण परमेश्वरले पनि बोल्नु मात्र भएन, बुझ्नु भएको छ? परमेश्वरले बोल्नु मात्र भएन। पुरानो करारमा हेर्नुहोस् त, उहाँले हामीलाई बोल्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले म तँलाई प्रेम गर्छु, त पापी भए तापनि म तँलाई प्रेम गर्छु, म तँलाई छोड्ने छैन। उहाँले बारम्बार प्रतिज्ञा गर्नुभएको छ। यशायाह 7:14 हेर्नुहोस् त। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। मिका 5:2, तर हे बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। उहाँले भन्दै आउनुभयो पहिलेदेखि, तिमीहरू पापी छौ, तिमीहरू दुष्ट काम गर्दछौ, तिमीहरू मेरो वचनको विरुद्ध चल्छौ, तिमीहरूले मेरो भनेको कुरा मान्दैनौ, र पनि म तिमीहरूलाई प्रेम गर्छु, र पनि म तिमीहरूलाई बचाउँछु, र पनि म तिमीहरूलाई मबाट टाढा जान दिन्छैन, र पनि तिमीहरू मसँग हुन्छ। उहाँले विभिन्न कुरामा प्रतिज्ञा गर्दै गर्दै आउनुभयो। कुन ठाउँमा आएर उहाँले पुरा गर्नुभयो? नयाँ करारमा आएर। आमेन, आमेन। नयाँ करारमा आएर के गर्नुभयो? पुरा गर्नुभयो। त्यो वचन कुन हो? त्यो वचन कुन हो? यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र संसारलाई दिनुभयो ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त। उहाँले भन्नु मात्र भएन, हो कि? उहाँले भन्नु मात्र भएन, तिमीहरूको जातिबाट एउटा ठुटा निस्किन्छ, एउटा व्यक्तिलाई म पठाउनु छु र उनीहरू तिमीहरूको पाप बोक्नेछ। यशायाह 53लाई हेर्नु, 1 देखि लिएर 12-13 सम्म हेर्नु, त्यहाँ पूर्ण रूपमा ख्रीष्टको बारेमा बताइएको छ। उहाँ लेखिएको मात्र, उहाँले बोल्नु मात्र भएन, तर नयाँ करारमा उहाँले के पनि गर्नुभयो? पुरा पनि गर्नुभयो। किन? He is the word of God. उहाँ जे बोल्नुहुन्छ उहाँ त्यो गर्नुहुन्छ। आमेन। परमेश्वरले त प्रमाण दिइसक्नु भयो कि he loves us. उहाँले प्रमाण गरिसक्नु भयो कि त जस्तो भए पनि I do love you, त जस्तो फोहोरी घिनलाग्दो भए तापनि I do love you, त जस्तो सुकै पापी अधर्मी भए तापनि I do love you. प्रभुले त प्रेम गर्नुभयो, उहाँले त हामीलाई के गर्नुभयो त? प्रुभ गरिसक्नुभयो। सबै जातिलाई, सबै संसारलाई नै उहाँले प्रुभ गरिसक्नुभयो कि म तिमीहरूलाई प्रेम गर्छु। आमेन। अब प्रश्न यहाँ छ, He loves us, but do we love him? होइन, उहाँले त हामीलाई प्रेम गर्नुहुन्छ। अब म तपाईँहरूलाई प्रश्न गर्छु, म आफैले आफूलाई प्रश्न गर्छु, के म चाहिँ प्रभुलाई प्रेम गर्छु त? उहाँले त प्रमाण गर्नुभयो, उहाँले ख्रिस्टलाई क्रुसमा पठाउनु भयो, आउनुभयो, तपाईँहरू मेरो पापको खातिर उहाँ क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो, उहाँले कोर्रा सहनुभयो, हरेक कुरा उहाँ पापहरू सबै बोक्नुभयो तपाईँहरू मेरो। उहाँले प्रमाण गर्नुभयो म तपाईँलाई लभ गर्छु, प्रेम गर्छु। अब आफै र हृदयमा हात राखेर सोध्नुहोस्, के म चाहिँ मेरो प्रभुलाई प्रेम गर्छु त? बुझ्नु भएको छ? सोध्नुहोस्, He loves us, के तर के हामी चाहिँ उहाँलाई प्रेम गर्छौँ त? होइन, हाम्रा पिता पुर्खाहरूलाई हेर्नुहोस्, तिनीहरूले प्रमाणित गरे। पढ्नु भएको छ? उत्पत्तिदेखि प्रकाशसम्म कसैले पढ्नु भएको छ? उत्पत्तिदेखि राजासम्म पढ्नु भएको छ? इतिहाससम्म पढ्नु भएको छ? हेर्नुहोस्, तिनीहरूलाई हेर्नुहोस्, तिनीहरूले प्रत्येक दिन तिनीहरूले आफ्नो जीवनबाट प्रमाणित गरेर देखाए परमेश्वरलाई I do love you भनेर। आमेन। जोसुकैलाई पनि हेर्नुहोस्, तिनीहरूले प्रमाण गरेको छ म प्रभुलाई प्रेम गर्छु भनेर। बुझ्नुभयो त? अनि हाम्रो पिता पुर्खाहरूले परमेश्वरलाई प्रेम गर्दथे पनि। बुझ्नुभयो तपाईँले? आमेन। अब प्रभुले हामीलाई एउटा कुरा पनि बताउनु भएको छ, हामी कसरी प्रेम गर्न सक्छौँ उहाँले हामीलाई भन्नुभएको छ। उहाँले त प्रमाणित गर्नुभयो। अब हामीले उहाँलाई कसरी प्रेम गर्ने भन्ने कुरा उहाँले हामीलाई सिकाउनु भएको छ। कसैलाई थाहा छ त्यो के होला? भन्नुहोस् त। उहाँले प्रेम गर्छु भनेर होइन, उहाँले हामीलाई प्रुभ गर्नुभयो। अब हामीले उहाँलाई प्रेम गर्छ भने हामी कसरी उहाँलाई प्रुभ गर्न सक्छौँ? वचनलाई हामी हेरौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आज्ञाहरूद्वारा प्रमाणित हुन्छ कि म पनि साँच्ची नै परमेश्वरलाई प्रेम गर्छु भनेर। बुझ्नु भएको छ? के रहेछ त? यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू तिमीहरूले पालना गर्नेछौ। कति मिठो वचन छ। यदि म मेरो श्रीमतीलाई प्रेम गर्छु भने मैले उसले भनेको हरेक कुरा मान्छु। यदि उसले मलाई साँचो प्रेम गर्छ भने मैले भनेको उसले हरेक कुरा मान्छ। किनभने आज्ञाकारितामा नै के झल्किन्छ त? प्रेम झल्किन्छ। यदि मैले मेरो श्रीमतीले भनेको कुरा मान्दिनँ भने केही न केही गडबड छ, बुझ्नु भएको छ? तर म मान्छु भने चाहिँ साँच्ची मैले के गरिरहेको छु? उसलाई प्रेम गरिरहेको छु। अनि प्रभुले त्यही भन्नुभयो, यदि तिमीहरूले साँच्ची नै मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञा पालन गर्नेछौ। आमेन। प्रमाण भन्ने कुरा बोलेर हुँदैन, तर के हो? गरेर देखाइन्छ। आमेन। के रे? प्रमाण भन्ने कुरा के गरेर हुँदैन?
बोलेर
बोलेर हुँदैन, तर के हो?
गरेर।
गरेर देखाउने कुरा हो। किनकि बोल्न त सबैले बोल्छन्, तर के सबैले गर्छन्? I love you God भन्छन्, तर साँच्ची के प्रेम गर्छन् त परमेश्वरलाई? होइन। त्यो व्यक्ति भरोसायोग्य, जसले बोल्छ त्यसले गर्छ। आमेन, आमेन। अब हेरौँ हामी केही शब्दहरूलाई, केही वचनहरूलाई हामी अब्राहमलाई हेरौँ, पढौँ न त्यसरी।
उत्पत्ति 22:12 यसरी लेखिएको छ, उनले भने, तेरो हात त्यस केटामाथि उठाऊ नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्।
आमेन। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? जा, तेरो एउटा मात्र छोरोलाई के गर? बलि गर। अब्राहमले एक शब्द पनि सारालाई सोधेन। सारालाई सोध्यो भए साराले भन्थ्यो होला, किन र त्यस्तो झगडा गर्थ्यो होला, के गर्थ्यो होला, मनमुटाव हुन्थ्यो होला, मन तितो पारिदिन्थ्यो होला। तर उनले कसैलाई सोधेन। उनले सिधै के गरे? इसहाकलाई लिएर डाँडामा बलि गर्नु गयो। उसले आफ्नो कर्मद्वारा देखाए म तपाईँलाई प्रेम गर्छु भनेर। उसले आफ्नो कर्मद्वारा देखाए, आफ्नो कामद्वारा उसले आज्ञा पालन गरे। प्रभुले भन्नुभयो जा, उहाँले केही सोध्नु भएन, केही गर्नु सिधै उहाँ जानुभयो। अनि त्यसपछि प्रभुले यहाँ के भन्दै हुनुहुन्छ? तैँले मेरो भय मान्दो रहेछस्। आमेन। अब्राहमले प्रभुलाई देखाउन सके, हेर्नुहोस् म तपाईँलाई प्रेम गर्छु, म तपाईँको भय मान्छु, म तपाईँको आज्ञाकारी छु। किनकि वचनै भन्यो यूहन्ना 15:16 के भन्यो भर्खरै?
प्रभुको आज्ञा पालन गर्नु चाहिँ प्रेम।
आमेन। यूहन्ना के अरे 14:15, यदि तिमीहरूले मलाई प्रेम गर्छ भने तिमीहरूले मेरो आज्ञा पालन गर्छ। अब्राहमले गरे। देखियो, अब्राहमले प्रुभ गरे। हेर्नुहोस् त, उनले भनेको कुरा आज्ञा पालन गरे। उनी डाँडामा गए, इसहाकलाई झन्डै बलि गर्ने। यदि प्रभुले टमा नबोल्नु भए भए इसहाकलाई उनले बलि गरिसक्थे, तर परमेश्वरले के भन्नु रोक्नु भयो।
किन? प्रभुलाई थाहा भयो यसले चाहिँ मलाई प्रेम गर्दो रहेछ। कसरी? किनकि अब्राहमले आज्ञा पालन गरे। आमेन। युसुफ जसले के गर्यो त? प्रभुलाई प्रमाणित गर्यो। युसुफ जसले चाहिँ पोटिफरको स्वास्नीसँग होइन गलत काम गर्नु उसले इन्कार गरे र भागे, उसले परमेश्वरलाई प्रेम के गरे? प्रमाणित गरे, म तपाईँलाई प्रेम गर्छु। र उनले के गरे? आज्ञा पालन गरे। हो, युसुफको पालामा व्यवस्था आएको थियो। व्यवस्था कसको पालामा आयो? आउनुहोस्, कसको पालामा आयो व्यवस्था? कसको पालामा आयो व्यवस्था? मोसाको पालामा आयो। युसुफ त धेरै अगाडिको कुरा हो, तर पनि विवेक, युसुफको विवेकमा थाहा थियो यो कुरा चाहिँ गलत हो। बुझ्नु भएको छ? अनि उसले आज्ञा पालन, उसले आफ्नो विवेकलाई पछ्यायो। विवेकले के भने यो कुरा गलत हो। जबकि व्यभिचार नगर्नु भन्ने कुरा त 10 आज्ञा आएपछि मात्र आयो, तर परमेश्वरले पहिले के गर्नुभएको थियो त? नैतिक व्यवस्था मानिसको हृदयमा सृजना गर्दै गर्दा हालिदिनु भयो। त्यही कारण जब अब्राहम र हव्वालाई सृजना गरियो, तिनीहरूलाई पहिले प्रभुले त्यो बुद्धि दिनुभयो, सही के हो गलत के हो तिनीहरू छुट्याउन सक्दैन। अनि त्यही नैतिक व्यवस्थामा रहेर युसुफले के गरे? पाप गर्न उसले इन्कार गरे। त्यसबाट युसुफले के प्रमाण गरे परमेश्वरलाई? Dad, I do love you. हेर्नुहोस् है, हामी हेर्दैछौँ, बुझ्नु भएको छ? युसुफले के गरे? प्रभुलाई प्रमाण गरे, म तपाईँलाई प्रेम गर्छु। यदि युसुफले साँच्चै पोटिफरको स्वास्नीसँग त्यो बेला त्यो काम गरे, गलत काम गरे भए उसले परमेश्वरलाई प्रेम गरे। उसको मुखले मात्र प्रेम गर्थ्यो, तर व्यवहारले चाहिँ प्रेम गर्दैन थियो। आमेन। यिप्तोको बारेमा को को थाहा छ? हात उठाउनु त। यिप्तोको बारेमा थाहा हुनेहरू एकजना, दुईजना, तिनजना। अर्को कसलाई थाहा छ यिप्तोको बारेमा? यिप्तो को हुनुहुन्छ? एउटा वीर योद्धा हुनुहुन्थ्यो यिप्तो, होइन? अनि यिप्तो चाहिँ के गर्छ? परमेश्वरलाई प्रेम गर्थे, उहाँको भय मान्थे। जस कारणले उनले के गरे? परमेश्वरसँग एउटा भाकल गरेको थिए, होइन? हामी पढौँ न्यायकर्ता 11:30-3। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अमोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अमोनीहरूबाट कुशलसित फर्कुँला तब मलाई भेट्नलाई मेरो घरको ढोका भएर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होम बलि गरी चढाउनेछु। पछि जब परमेश्वरले अमोनीहरूलाई यिप्तोको हातमा दिनुभयो, यिप्तो जब विजय भयो, को नाच्दै आयो घर अगाडि? उसको ढोका अगाडि को नाच्दै आयो? होइन? यिप्तोको सोच थियो र छोरी आउँछ भन्ने थिएन, तर को आयो? छोरी आयो। बुझ्नु छ? अनि यिप्तोले के गर्यो? पछि हटेन। बुझ्नु भएको छ? यिप्तोले परमेश्वरलाई कसरी प्रेम गरेर देखाएछ थाहा छ? वचनले के भन्छ हेर्नुहोस् है, अब हामी फेरि वचनमा जाउँ। उपदेशक 5:4-6। जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पुरा गर्नमा विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलाओस् अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेको कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश किन गर्ने? वचनले के भन्छ? बरु भाकल गरेर पुरा नगर्नु भन्दा बरु भाकलै नगर। यिप्तोले के गरे? भाकल गरिसकेको थियो। यदि त्यो ठाउँमा यिप्तोले भाकल गरेको भए के हुन्थ्यो? परमेश्वरलाई अनादर हुन्थ्यो। उनले भाकल तोडेको भए, आफ्नो छोरालाई होमबलि नगरेको भए के हुन्थ्यो? त्यो ठाउँमा उनले परमेश्वरलाई अनादर गरेको हुन्थ्यो। यिप्तोले परमेश्वरलाई अनादर गर्दैन थिए, प्रेम गर्थे, आदर गर्थे, उहाँको भय मान्थे। त्यही कारण उनले आफ्नो छोरीलाई होम बनाउने पछि हटेन। आमेन। उनले के लाएर देखायो? मुखले मात्र भने म प्रेम गर्छु भनेर परमेश्वरलाई? नो, केमा देखायो? व्यवहारमा देखायो। बुझ्नु भएको छ? बुझ्नु भएको छ? राजा हिजकिया जसले परमेश्वरलाई असाध्यै प्रेम गर्थे, परमेश्वरको भय मान्थे, हो कि होइन? अनि जब उनी राजा भयो, उनले के गरे? उसको कामहरू हेर्नु त, पहिलो दोस्रो राजा 18:2-4। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गर्दा तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाका साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले के गर्थे? परमेश्वरलाई प्रेम गर्थे। अनि उनले राजा हुने बित्तिकै व्यवस्थामा जे जे कुरा लेखेको थियो तिनले के गर्न थाले? आज्ञा पालन गर्न थाले। अब व्यवस्थाले के भन्छ त? अब व्यवस्थाले हेर्नुहोस् है, अब व्यवस्थाले के भन्छ? प्रस्थान 20:3-6, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई र उनीहरूका तेस्रो र चौथो पुस्तासम्म म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्छु। हिजकियाले के गर्यो? परमेश्वरको व्यवस्थामा जे जे कुरा लेखेको थियो, जब उनी राजा भए उनले के गरे? त्यो पालन गरे, आज्ञा पालन गरे। उनले परमेश्वरलाई के देखाए? That I do love you, पिता म तपाईँलाई प्रेम गर्छु भन्ने कुरा उनले आफ्नो व्यवहारबाट प्रमाणित गर्यो। आमेन। अनि हिजकियालाई सबैभन्दा ठुलो जित कुन बेला प्रभुले दिनुभयो? राजा सन्हेरीब, जसले चाहिँ परमेश्वरलाई मक गरेको थियो, जिस्काएको थियो, त्यो व्यक्तिबाट परमेश्वरले हिजकियालाई के गर्नुभयो? साह्रै के छुटाउनु भयो। आमेन। हेर्नुहोस् त, सबै अयुब हेर्नुहोस्, अयुबको जीवनमा कस्तो कस्तो घटना गरे। हामी सबै अयुब चाहिँ मलाई लाग्छ सबैलाई थाहा छ अयुबको बारेमा, सबैलाई थाहा छ। कस्तो कस्तो घटना घट्यो, तर अयुबले परमेश्वरलाई के गर्थे? प्रेम गर्थे। अयुबले परमेश्वरलाई के गर्थे? आदर गर्थे। अयुबले परमेश्वर के गर्थे? भय मान्थे। उनले बोलीमा मात्र, उसले त व्यवहारद्वारा देखाउँथ्यो। अयुबको पुस्तक भनौँ, अयुबले यस्तो यस्तो काम गर्थ्यो, परमेश्वरले जे भन्थ्यो विदेशीहरूलाई प्रेम गर्नु यताउति सबै जति कुरा परमेश्वरको आज्ञा थियो अयुबले त्यो सबै कुरा गर्थे। गरिबहरूलाई दान दिनेदेखि लिएर विधवाहरूलाई हेर्नेदेखि लिएर विदेशीहरूको ख्याल गर्नेदेखि लिएर पापबाट अलग्गैदेखि सबै कुरा उनले गर्थे। किन? किनकि उनले परमेश्वरलाई प्रेम गर्थे। अनि उसको जीवनमा त्यस्तो ठुलो घटनाहरू घट्यो। मलाई एउटा एउटा घटना भन्नुहोस् त, घटना के के घट्यो अयुबको जीवनमा?
उसको परिवारको सबै सामान उसको सबै
के भयो? के भयो?
उसको शरीरमा
के भयो?
उसको
ऊ त रित्तियो, अयुब त नाङ्गै भयो। अयुबसँग सबै कुरा थियो, अचानक के भयो? अयुब त नाङ्गै भयो। तर पनि अयुबले के गरेनन् भन्छ वचनले? अयुबको गवाही यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन उनले। किन? किनकि उनले परमेश्वरलाई प्रेम गर्थे। आमेन। हेर्नुहोस् त, तपाईँ जोसुकैलाई पढ्नुहोस् बाइबलमा, उनीहरूले मुखले मात्र बोलेनन्। जसरी आजकल बोल्छन् नि, I love you भन्छन्, तर व्यवहारमा चाहिँ देखिँदैन I love you. Love भन्ने कुरा मुखमै मात्र सीमित छ, तर व्यवहारमा देखिँदैन। चाहे त्यो श्रीमान श्रीमतीको सम्बन्ध होस्, चाहे त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, जुनसुकै कुरामा होस्, लभ भन्ने लभमै मात्र सीमित छ, तर व्यवहारमा देखिँदैन धेरैजनाले। बुझ्नु भएको छ? तर हाम्रो पिता पुर्खालाई हेर्नुहोस्, तिनीहरू सबैले I love you Jesus मात्र भनेन, तर के गर्यो तिनीहरूले? प्रुभ गरेर देखाए आफ्नो लाइफबाट। आमेन। के गरे? प्रुभ गरेर देखाए। आमेन। उनले के गरे? हरेक सङ्कटमा स्थिर र अटल भएर बस्यो। उनले परमेश्वरलाई प्रमाण गरेर, उनले परमेश्वरलाई कहिले पनि सराप गरेन। त्यस्तो दुःख आउँदा सायद होइन, आज हामीलाई सायद अलिक ठुलै घटना घटोस् के होस्, हामी परमेश्वरलाई दोष लाउँछौँ। तपाईँको होइन, तपाईँ मृत्युको नजिक गयो भने पनि हामी परमेश्वरलाई दोष लाउँछौँ। कतिपय समय जब सम्बन्ध राम्रो हुँदैन प्रभुलाई दोष लाउँछौँ, जब फाइनेन्समा घटी कमी हुन्छ प्रभुलाई दोष लाउँछौँ। हामी लाउँदैनौँ र? लाउँछौँ नि, अफकोर्स मनमा सवाल उठ्छ नि। तर अहिले हेर्नुहोस्, त्यस्तोसँग उसले के गर्यो? प्रभुलाई दोष लगाएन। हामी किन? साँचो प्रेम भनेको त्यो हो। उसले के गर्दैन? दोष लाउँदैन। आमेन। तिनीहरूले के गर्दा परमेश्वरलाई प्रेम गरेको कारण उनीहरूले प्रमाणितै गरे। र अनि हेर्नुहोस्, परमेश्वरलाई प्रेम गर्ने आफ्नो छोराछोरीलाई परमेश्वरले के गर्नुहुन्छ? सबै कुरा जुटाउनुहुन्छ। त्यही कारण यो के अरे मत्ती 6:32 भन्छ, तिमीहरू माथिको कुरामा मन लगाऊ, तलको कुराहरूमा होइन। यदि तिमीहरू माथिको कुरामा मन लगाउँछौ भने सबै थोक तिमीहरू जे जे कुरा छ अन्य जातिसँग छ, आज जो जो व्यक्तिहरू धेरै पढेर पैसा कमाएर यति धनाढ्य हुने इच्छा गरिरहेका छन्, त्यो व्यक्तिहरूलाई त जसले प्रभुको राज्य र धार्मिकता खोजेको छ त्यसलाई त प्रभुले सित्तैमा दिन्छु भनिरहेको छ, होइन? यो त प्रभुको प्रति किन प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूलाई प्रभुले कहिले पनि घडीघडीमा राख्नुहुन्न। होला आज मसँग करोडौँ रुपियाँ छैन होला, तर मेरो खाँचोहरू प्रभुले पुरा गर्नुभएको छ। मलाई कसैको अगाडि माग्नु पर्दैन। हेर्नुहोस् है, म मेरो गवाई दिएँ, मलाई कसैको अगाडि माग्नु पर्दैन, मलाई कसैको अगाडि हात फैलाउन आवश्यक छैन। किन? जुन प्रभुमाथि मैले विश्वास गरेको थिएँ, परमेश्वरले मेरो सबै कुरा जुटाउनु भएको छ। मेरो प्रभुले मेरो श्रीमतीको काममा आशिष दिनुभएको छ, सेवा काममा आशिष दिनुभएको छ। किनकि उहाँले हाम्रो जीवन निजार्नुहुन्छ। हाम्रो हृदय कस्तो, म र मेरो श्रीमतीको हृदय कस्तो छ, हामी एकान्तमा के गर्छौँ, he knows, त्यही अनुसारको रिजल्ट आउँछ। किन? उहाँको प्रेम गर्ने छोराछोरीलाई कहिले पनि कुनै कुराको घटिकममा परमेश्वरले हुन दिनुहुन्न। आमेन। र परमेश्वरलाई प्रेम गर्ने आफ्नो छोराछोरीलाई परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ र जुटाउनु मात्र हुन्न, तर सबैमा उच्च पनि तुल्याउनुहुन्छ। बुझ्नु भएको छ? उच्च तुल्याउनु भनेको के हो? आज म केशव मभन्दा कति वर्ष, 13-14 वर्षले उयो भाइ कान्छो, तर जब प्रभुले उसलाई उच्च तुल्याउनुहुन्छ नि, what I do थाहा छ? म उसलाई आदर गर्नु थाल्छु।
जब प्रभुले कसैलाई उच्च तुल्याउनुहुन्छ नि, एज डजन्ट म्याटर। जेनिसा, तिमी कति वर्ष नानी? 17, होइन? तिमीलाई 50 वर्षको मान्छेले तिमीलाई आदर र इज्जत गर्छ जब प्रभुले तिमीलाई उच्च तुल्याउनुहुन्छ। आमेन, आमेन। है, प्रभुलाई प्रेम गर्नेहरूलाई कुनै कुराको खाँचो हुन दिनुहुन्न उहाँले, अनि सबैको सामु उहाँले उच्च तुल्याउनुहुन्छ। आमेन। तर कस्तो व्यक्ति रे? जसले परमेश्वरलाई के गर्छ? प्रेम गर्छ। आमेन। परमेश्वरले विश्वास गर्नुहुन्न, I love you Jesus भनेर परमेश्वरले विश्वास गर्नुहुन्न, उहाँले त तिम्रो जीवनको काम हेर्नुहुन्छ। बुझ्नु भएको छ? त्यही कारण त भन्छ नि, प्रुभ your love. म मेरो श्रीमतीलाई प्रेम गर्छु, यस कारण मेरो श्रीमती भने म सकेसम्म म कुनै पनि कुरा टार्दिनँ, म हुन्छ हुन्छ भनिदिन्छु। मलाई अशान्ति भएको कुराहरूमा म हुन्न भनिदिन्छु, नत्र म प्रायः सबै 99% कुरा म मेरो श्रीमती भने म हुन्छ हुन्छ भन्छु। कतिपय कुरा प्रभुले मलाई बोल्नुहुन्छ, मेरो मनमा यस्तो अशान्ति आयो, कुनै कुरा गलत छ भने प्रभुले मलाई भित्र हृदयमा अशान्ति हालिदिनुहुन्छ अनि म त्यो कुरामा सहमत हुनै सक्दिनँ। बुझ्नु भएको? किन? किनभने I do respect God, I do fear him. Amen, amen. त्यस कारण प्रेम भन्ने कुरा के होइन रे? बोलेर मात्र गर्ने कुरा होइन। प्रेम भन्ने कुरा के हो? प्रमाणित गरेर देखाउने कुरा हो। बुझ्नु भएको छ? जसले बोल्छ मात्र त्यसले सायद आधी प्रेम गर्छ, त्यसलाई नभन्नु ल, त्यसले प्रेमै गर्दैन नभन्नु। कसैले तपाईँलाई I love you भन्छ भने त्यसले तपाईँलाई प्रेमै गर्दैन नभन्नु होला, त्यसले प्रेम गर्छ तर आधी प्रेम गर्छ, अथवा त्यसले प्रेमै नगरेको पनि हुनसक्छ। तर जसले बोलेको कुरा गरेर देखाउँछ नि, त्यसले चाहिँ त्यो मान्छेमाथि विश्वास गर्नुहोस्, त्यसले तपाईँलाई 100% प्रेम गर्छ। आमेन, आमेन। को कोले भन्नुहुन्छ? नरानी भन्नुहोस्, I love Jesus को कोले भन्नुहुन्छ? I love Jesus भन्छौँ नि, होइन? हामी भन्दाखेरि के भन्छौँ? गर्वसाथ के भन्छौँ? I am the son of God, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो भनेर हामी भन्छौँ।
Son of God.
जिजस I love you भनेर पनि भन्छौँ कतिपय समय, होइन? येशू म तपाईँलाई प्रेम गर्छु पनि भनेर भन्छौँ। तर आफ्नो आफ्नो जीवनको क्रियाकलापलाई हामी निहालौँ भित्रपट्टि। हामीले मुखले त भन्दैछौँ, तर के हामीले क्रियाकलापद्वारा हामीले परमेश्वरलाई प्रेम गरिरहेका छौँ त? प्रभु त वचनको पक्का परमेश्वर हुनुहुन्छ। यसको मतलब के हो? उहाँले त I love you भन्ने कुरा म अवस्था गर्नुहुन्न, तर उहाँले त तपाईँको कुरा I love you नै नभन्नुहोस्, तर तपाईँले व्यवहारद्वारा देखाउनुहोस् परमेश्वरलाई। त्यो व्यक्तिलाई चाहिँ प्रभुले ट्रस्ट गर्नुहुन्छ जसले व्यवहारद्वारा देखाउँछ। I love you Jesus मैले भने, तर मेरो व्यवहारद्वारा एक्चुअली म आफैले आफूलाई म भित्र हृदयमा सोध्नु, do I really love God? बुझ्नु भएको छ मैले भन्नु खोजेँ? म प्रभुलाई प्रेम गर्छु भन्छु, तर म जब म मेरो जीवन मेरो क्रियाकलापहरूलाई म निहाल्छु, मैले गरेको हिजो मैले के गरेँ, अस्ति मैले के गरेँ, मैले मेरो जीवनमा के गरिरहेको छु, म कुन ठाउँमा छु, म कस्तो सङ्गतमा छु, मैले के गरिरहेको छु भने मलाई थाहा छ। अब त्यो सबै कुरा थाहा भएपछि मेरो जीवनमा प्रश्न आउँछ, do I really love God? के म साँच्ची प्रभुलाई प्रेम गर्छु त? क्रियाकलापले प्रेम दर्शाउँछ, मुखले होइन। केले दर्शाउँछ अरे? क्रियाकलापले देखाउने हो, मुखले होइन। मुखले त जसले पनि भन्छ, I love भन्छ, म तिम्रो लागि यो दिन्छु, म तिम्रो लागि त्यो गर्छु, म तिमीलाई छोड्दिनँ भन्छ। त्यसको क्रियाकलापले देखाउँछ आउँदै दिनहरूमा त्यसले भनेको कुरा गर्छ कि गर्दैन। समयले देखाउँछ, समय जोखिया त। बुझ्नुभयो? यदि हामी साँच्ची परमेश्वरका छोराछोरी हौँ भने आज हाम्रो जीवनमा व्यभिचार के गरिरहेको छ? हामी युथहरू, कति युथहरू फोन हेर्छ होला, होइन? म सिद्ध भनेर नभन्नु है, ब्लु फिल्म हेर्नेको युथहरू त्यो हामी हेर्थ्यौँ पहिला जमानामा, प्रभुलाई चिन्नुभन्दा अगाडि, प्रभुको वचन हृदयमा आउनुभन्दा अगाडि। तर साँचो भन्छु, जुन दिनदेखि प्रभुको वचन थाहा गरेँ नि, त्यो सबै कुरा मैले छोडिदिएँ। किन? I am the God fearing man. प्रभुको वचन, म तपाईँलाई के भन्छु त, जसको हृदयमा प्रभुको वचन छ त्यसले गलत काम गर्नै सक्दैन, त्यसले चाहेर पनि त्यो स्टेपहरू चाल्न सक्दैन। जसको हृदयमा प्रभुको वचन छ, जसले साँच्ची प्रभुलाई प्रेम गर्छ, जसले प्रभुलाई साँच्ची डर भए मान्छ नि, त्यो व्यक्तिले कहिले पनि वचनको विरुद्ध जानै सक्दैन। यदि वचन हृदयमा छ भने, वचन छैन भने त्यसलाई वास्ता छैन, त्यसले जे पनि गर्छ। वचन छैन भने, वचन छ तर वचनप्रति डर हुँदैन, मान्छे जे पनि गर्छ स्वतन्त्र। यदि हामी साँच्ची प्रभुको छोराछोरी हौँ भने जीवनमा व्यभिचार आज के गरिरहेको छ त? त्यो व्यभिचार हामी गरिरहेका छौँ भने do I really love God? यदि म मोबाइलमा ब्लु फिल्म हेरिरहेको छु प्रभुलाई जानेर पनि, do I really love God? Isn't it? हो नि। म गलत रिलेसनसिपमा के गर्दैछु if I really love God? म अन्य जातिसँग किन डेट गर्दैछु if I really love God? प्रभुको वचनले भन्छ अन्य जाति बिहे गर, प्रभुको वचनले भन्छ अन्य जातिसँग डेट गर भन्दैन।
आफ्नै कुटुम्ब हेर, आफूलाई हेर। किन? किनकि अन्य जातिसँग विभिन्न किसिमको श्रापहरू हुन्छ। तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँको श्राप तोडिसक्यो, तपाईँसँग अब एउटै श्राप छैन। तर जब तपाईँ अन्य जातिसँग रिलेसनमा बस्नुहुन्छ, त्यो श्राप तपाईँमा आउँछ। त्यहीबाट बचाउन प्रभुले भन्नुहुन्छ, अन्य जातिसँग नलाग। अन्धकारको ज्योतिसँग के सरोकार, सत्यलाई झुटसँग के सरोकार? प्रभुले बारम्बार भन्नुहुन्छ, यदि हामी सत्य जानेर पनि त्यो कुरा गरिरहेका छौँ भने do we really love God? I say I love God, तर मेरो क्रियाकलापले म प्रभुलाई होइन, म शैतानलाई प्रेम गर्छु। किन? यो सबै शैतानले ल्याएको हो। पाप भन्ने कुरा कहाँबाट आउँछ? शैतानबाट आउँछ। यदि मेरो जीवनमा त्यो कुरा छ भने मेरो मुखले म प्रभुलाई प्रेम गर्दैछु, तर म व्यवहारले म शैतानलाई प्रेम गरिरहेको छु। बुझ्नुभयो? What is doing if I really love God? Amen. हेर्नुहोस् त, वचनै भन्छ, यूहन्ना पहिलो 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो रे। स्पष्ट छ, जसले पाप गर्छ त्यो दियाबलसको, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको। वचन स्पष्ट हुन्छ, जसले पाप गर्छ त्यो त शैतानको हो। यदि तपाईँ म प्रभु भएर पाप गरिरहेका छौँ भने हाम्रो मुखमा त प्रभुतिर छ, तर हाम्रो सबै कुरा त शैतानतिर छ। किन? वचनले भन्छ। त्यसको मतलब हामी के हो? यदि हाम्रो जीवनमा साँच्ची नै हामीले वचन तोडिरहेका छौँ भने हामी मुखले मात्र परमेश्वरलाई I love you God भनिरहेका छौँ, तर व्यवहारले we don't love God. हामी भन्दाखेरि I am the son of God भन्छ, son of God, म प्रभुको छोराछोरी भन्छ, तर वास्तवमा याद गर्नुहोस्, हामी शैतानको छोराछोरी हो, जसले पाप गर्छ, जसले वचन तोड्छ। किन? मुखले त परमप्रभु हो, तर व्यवहारले शैतानको छोराछोरी हो। बुझ्नु न त? परमेश्वरले सत्यलाई प्रेम गर्नुहुन्छ, त्यस कारण उहाँ भन्नुहुन्छ सत्य बोल, पश्चाताप गर। हो, प्रभुले भन्नुहुन्छ। दाउद यस्तो व्यक्ति थियो जसले आफ्नो हृदयमा जे आउँछ त्यो बोल्नुहुन्थ्यो। उसले जे कुरालाई हरेक कुरा उसले परमेश्वरलाई दिनमा 7 चोटि प्रभुको स्तुति प्रशंसा गर्छ भनेर भजन संहिता 119:164 भन्छ। भनेपछि उनले प्रभुलाई सबै कुराहरू भन्थ्यो, उनले कुनै पनि कुरा लुकाउँदैन, उसले आफ्नो गुप्त कुराहरू पनि परमेश्वरलाई भन्दथे। बुझ्नु भएको छ? त्यही कारण प्रभुले भन्नुहुन्छ सत्य बोल, सत्यले तिमीलाई के गराउँछ? स्वतन्त्र बनाउँछ। तर आज हामी सत्य बोल्न चाहँदैनौँ, पश्चाताप गर भन्छौँ, पश्चाताप गर्न चाहँदैनौँ। अनि हाम्रो जीवनमा अझै पनि झुट छ, हामी झुट बोलेको बोलेको छौँ। के हामी परमेश्वरलाई प्रेम गर्छौँ त? मुखले के हुँदैछ यहाँ? I love you God, तर व्यवहारले के हुँदैछ? I love you शैतान। किन झुट कसले बोल्छ? शैतानले बोल्छ। बुझ्नु भएको छ? हामी उहाँका छोराछोरी होइनौँ यदि हाम्रो जीवनमा वचन तोडिएको छ भने। हामी प्रभुबाट धेरै टाढा भइसक्यौँ। यूहन्ना 8:44, तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो। यदि आज पनि हामी झुट बोलिरहेका छौँ भने हाम्रो पिता त को रहेछ? परमेश्वर को रहेछ? वचन अनुसार शैतान रहेछ। बुझ्नु भएको छ? मुखले पश्चाताप त गर्छौँ, तर अझै झुटलाई जीवनबाट हटाएनौँ भने मुखले प्रभुलाई प्रेम गर्छौँ, तर व्यवहारले चाहिँ के गरिरहेको हुन्छ? हामी शैतानलाई प्रेम गरिरहेका हुन्छौँ। बुझ्नु भएको छ? हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँलाई आदर गर्छौँ भने, तर यदि हामीले आफ्नो भाइ, इष्टमित्र, आफ्नो आमा बुवा, सासू ससुरालाई निरादर गरेका छौँ भने, घृणा गरिरहेका छौँ भने हामीले परमेश्वरलाई मुखले मात्र आदर गऱ्यौँ, तर केले होइन? व्यवहारले होइन। यो सासू भन्ने कुरा छ नि, हेर्नुहोस् है, युनानी ग्रिक भाषामा सासूको निम्ति कुनै अर्थ छैन। सासू भनेको आमा सरह हो। आफ्नो आमालाई प्रेम गर्छौ? भोलि तिमीले जुन बुढी बिहे गर्छौ त्यो बुढीको आमा पनि तिम्रो आमा नै हुन्छ, किनभने ग्रिक भाषामा आमाको कुनै पनि अर्थ छैन। आमा, सासू भनेको आमा नै हो। कसैले आफ्नो सासूलाई अनादर गर्छ भने त्यसले आफ्नो आमालाई अनादर गरेको, अनि आमालाई अनादर गर्ने व्यक्ति झुटो हो। बुझ्नु भएको छ? सासू भनेको के हो? आमा। हामी कसरी म प्रभुलाई प्रेम गर्छु भन्ने कुरा देखाउन सक्छौँ? रुथ जस्तो बुहारी बनेर। रुथ कस्तो बुहारी थिइन् जसले आफ्नो सासूलाई असाध्यै प्रेम गर्थिन्। बुझ्नु भएको छ? होइन, मेरो त सासू छैन, मैले मेरो सासूलाई प्रेम पनि गरेन। किन? किनकि वचन थिएन। अब आज भए भए जस्तो व्यवहार भयो भने म उहाँलाई प्रेम गर्थेँ, उहाँलाई केयर गर्थेँ, किन? अब मसँग वचन छ। तर आज वचन छ, सासू छैन। जुन बेला सासू थियो वचन थिएन, के गर्नु? तर तपाईँहरू लकी हुनुहुन्छ, हाम्रो बहिनीहरूको सासू छ, होइन? मेरो भाइले भोलिपर्सि जसलाई विवाह गर्छ सायद सासू हुन्छन् होला। आफ्नो सासूलाई आमालाई झैँ आदर गर। किन? वचनले भन्छ सासू भनेको आमा नै हो, त्यसको लागि कुनै पनि अरू शब्द छैन। आफ्नो सासूलाई आमालाई झैँ प्रेम गर्नु। जसले आफ्नो सासूलाई आमालाई झैँ प्रेम गर्छ नि त्यो व्यक्ति त्यसले साँच्ची प्रभुलाई प्रुभ गरेको छ, I do love. Amen, amen. शैतानले कहिले पनि के गरेन? परमेश्वरलाई आदर गरेन, परमेश्वरको सत्यतालाई आदर गरेन। त्यही कारण हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा क्रियाकलापले देखाउने कुरा हो। तपाईँ मेरो दैनिक जीवनमा देखाउने कुरा हो। हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो सङ्गत, हामी कस्तो सङ्गत गर्दैछौँ त्यसले पनि देखाउँछ। मानौँ मेरो साथीहरू दिनरात ग्रुपमा भनेर छ, दिनरात मुख छाड्छ, दिनरात जे पाए त्यही हुन्छ, म त्यस्तोसँग सङ्गत गरिरहेको छु भने I don't love God. मेरो लुगाको म के खाँदैछु, म के लाउँदैछु, होइन? चर्च आउँदाखेरि यति यति देखाएर आउने, यति यति देखाएर आउने। I am not loving God. हामी खैरेको देशमा छैनौँ जहाँ यति यति लाएर यति यति लाएर मण्डली आउँछ। हामी खैरेको देशमा छैनौँ, हामी नेपालमा छौँ। अनि हाम्रो काम, हाम्रो लगाइद्वारा पनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा हामी देखाउनुपर्छ। हाम्रो बहिनीहरू हेर्नुहोस् कति राम्रो कपडा लगाएर आउँछ, हाम्रो भाइहरू हेर्नुहोस् पुरा ढाकेर आउँछ। बाहिर विदेशमा हेर्नुहोस् त हाफकोट लगाएर चर्च जान्छ। बुझ्नु भएको छ? हाम्रो लुगाइ खुवाएर नै हामीले परमेश्वरलाई आदर गर्नुपर्छ। आमेन। हाम्रो जीवनशैलीबाट देखाउने कुरा हो म प्रभुलाई प्रेम गर्छु भन्ने कुरा, मुखले होइन। आमेन। जब हामी साँच्चै हाम्रो क्रियाकलापले परमेश्वरलाई प्रेम गर्छौँ नि प्रिय, जब प्रभुलाई साँच्ची थाहा हुन्छ नि, हो यसले चाहिँ मलाई साँच्ची नै प्रेम गर्दो रहेछ है भन्ने जब उहाँलाई प्रमाणित हुन्छ नि, तब हाम्रो जीवन सेम रहँदैन, लेखेर राख्नुहोस्। यदि हाम्रो जीवन झुटै छ, यदि हामी झुटो प्रेम, मुखले मात्र प्रेम गरिरहेको छ भने यही हो। म तपाईँलाई सधैँ भन्नु छ, आज मेरो बहिनी जेनिसा 17 वर्ष लाग्यो अरे, यदि उसले प्रभुलाई साँच्चै झुटो प्रेम गरेको छ भने 50 वर्षपछि नि यही जेनिसा हुन्छ। यो जेनिसामा केही फरक आउँदैन होला, ज्यान बढ्ला, अग्लो हाइट होला, तर परिवर्तन केही पनि आउँदैन। तर उसले साँचो हृदयबाट प्रभुलाई प्रेम गरेको छ भने यो जेनिसा सेम रहँदैन। किन जसले प्रभुलाई प्रेम गर्छ त्यो व्यक्ति कहिले पनि सेम रहन सक्दैन। यदि प्रभुलाई प्रेम नगर्ने व्यक्ति त्यो चिहानमा जाउन्जेलसम्म त्यस्तै जिन्दगी जिएर मर्छ। बुझ्नु भएको छ? जबसम्म त्यो माटो मुनि त्यो बाक्सामा राखेर माटो मुनि जाँदैन नि तबसम्म त्यस्तै जीवन जिउँछ। किन? त्यसले प्रभुलाई चाहिँ कहिले पनि प्रेम गर्नै जान्दैन। मुखले त प्रेम गर्छ भने त त्यसले व्यवहारले कहिले पनि प्रभुलाई प्रेम गर्नै जान्दैन। जब व्यवहारले परमेश्वरलाई प्रेम गर्दैन, जीवनमा परिवर्तन आउँदैन। जब जीवनमा परिवर्तन आउँदैन, मान्छे गवाही बन्न सक्दैन। जब गवाही बन्दैन, परमेश्वरको महिमा हुँदैन। आमेन। किन? किन? किनकि प्रेम भन्ने कुरा मुखले बोल्ने कुरा होइन, देखाउने कुरा हो। मैले म र दिदीको लभ गर्दा मैले दिदीलाई देखाएँ म उसलाई प्रेम गर्छु भनेर। उसको हरेक दुःख सुखमा म थिएँ। ऊ हस्पिटलमा हुँदा म उसँग थिएँ। उसलाई मैले एकछिनमा पनि छोडेँ। म त्यस्तो प्रेम गर्थेँ, साँच्ची नै म उसलाई प्रेम गर्थेँ। त्यही कारण म दिदीसँग हर पलहरूसँग भन्थेँ, किन मैले मुखले मात्र गरेँ तर मैले व्यवहारले देखाइदिएको थिएँ। अहिले पनि म देखाउँदैछु। किन? किनकि मसँग वचन छ। पहिला मसँग वचन नहुँदा पनि मैले साँचो प्रेम गरेँ। अब मसँग वचन, अब त म झन् धेरै गर्छु होला। म पहिला जस्तो धेरै बोल्दिनँ होला, हाँस्दिनँ होला, त्यो गर्दिनँ होला, कति कुरा छैन होला, तर म उसलाई अझ झन् धेरै प्रेम गर्छु। किन? किनकि परमेश्वरको वचन ममा छ। म वचनलाई आदर गर्छु। अनि जब म वचनलाई आदर गर्छु, I do really love God. Amen, amen. म तपाईँहरूलाई आज एउटै प्रश्न सोध्छु फेरि पनि, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, कुनै शङ्का छैन, होइन? कुनै शङ्का छैन। तर अब आफैले आफूलाई हृदयमा हात राखेर सोध्नुहोस्, do I really love God?